नेपाल सरकारको नाममा भएको हो, कुनै व्यक्तिको हामीले छोएको छैन।
हजुर हजुर
यो चाहिँ हामीले 2 वर्ष अगाडि पनि, तपाईँले देख्नु 2 वर्ष अगाडि पनि हामीले यो भत्काएको हो।
बालेन सरलाई चाहिँ अब ठाउँ यसरी अब भत्काएर मात्रै अलपत्र नबनाइदिनु होइन, भत्काइसकेपछि ठाउँको सदुपयोग होस्।
हजुर
अव्यवस्थितलाई व्यवस्थित बनाउनु राम्रो हो।
अलिअलि भत्काउँदाखेरि उहाँहरूले आफै फेरि भत्काउँछु भनेर 2 वर्षसम्म यत्तिकै रह्यो। अब यो हाम्रो ठेक्का लागिसक्यो। अब यो ठेक्का काम गर्नलाई चाहिँ हामीलाई यो अप्ठ्यारो भएर जिरोदेखि हामीले लानुपर्ने।
अहिले पनि जहाँ जहाँ उसले चाहिँ यसो भत्काएर भन्ने सुन्ने बित्तिकै हामीलाई त डरै हुन्छ होइन।
हजुर
लेकिन अब त्यो भत्काउनुभन्दा अगाडि पनि अब सबै व्यवस्थित गरेर ठाउँ दिएर होइन त्यो गऱ्यो भने चाहिँ साह्रै राम्रो। अब त्यति अलपत्र पारेर भत्काएर मात्रै त समस्याको समाधान हुँदैन।
हो
गरिब दुखीहरूलाई राम्रो ठाउँ अब नै बसोस् भन्ने हुन्छ। अब यहीँ बसेर पनि त एउटा केही अब गरिबको गरिब हुनुभन्दा ठाउँमै यहाँ यतिमा बसेर भए पनि त अब आफ्नो जीविका त पार्जन गरिरहेको छ, बच्चाहरू पढाइरहेको छ, खाना नुन यताउति अब काम जेमी काम गरेर भए पनि पालिरहेछौँ हामी।
हो। यो जुन घर भत्किँदैछ, डोजर चल्दैछ नि, यो चाहिँ भद्रघले सेवा सदनभित्रको हो कि बाहिरको हो यो?
एउटै कम्पाउन्डको यो सबै हो।
ए
यहाँदेखि उता तपाईँले देख्नुहुन्छ गुम्बा छ, सबै एउटै कम्पाउन्डको हो।
हजुर, यो अवस्थामा नजिकै टाँसिएको गुम्बाको भविष्य के हो?
गुम्बाको पनि हाम्रो सहकार्य भइरहेछ। एउटा चाहिँ नि यहाँदेखि अलिकति उता हाम्रो जग्गा छ, खाली जग्गा छ, त्यसमा चाहिँ नि यो गुम्बा र यही आश्रमलाई चाहिँ एउटा बिल्डिङ बनाउने भन्ने हाम्रो दुई तिनचोटि चाहिँ नि कुराकानी भइसक्यो। यो विषयमा मेयर साहबसँग पनि दुई चारचोटि हामी छलफल गरिसकेका छौँ। त्यहाँ हाम्रो अर्को बिल्डिङ बन्यो भने उहाँहरूले पनि यो खाली गरेर यसलाई चाहिँ एउटा खेलकुदकै मैदानको रूपमा राख्ने भन्ने हाम्रो कुरा चाहिँ नि छलफल चाहिँ भइरहेछ। यसलाई चाहिँ हामी प्रक्रियामा गइरहेछौँ हामी।
हजुर, 2 वर्ष अगाडि सुरुवातमा डोजर चल्दा भद्रघले सेवा सदनको गेटदेखि स्कुलहरू विभिन्न संरचनामा डोजर चल्दै गर्दाखेरि लगभग दर्जनौँ व्यक्तिहरू यहाँको अघि पछि चाहिँ एकदमै विरोधमा पनि आएका थिए। ती विरोधका स्वरहरू कहाँ पुगे अहिले?
अनि यसमा विरोध गर्न पनि कुनै आवश्यकै छैन क्या, किनभने यो नेपाल सरकारको जग्गा हो होइन।
हजुर
ठिक छ, हामीले आमालाई धन्यवाद दिइरहेछौँ।
हजुर,
उहाँले जुन संरक्षण गरेर राख्नु भएको थियो, यो 5 रोपनी 10 आना छ अहिले, उहाँले संरक्षण गरेर राख्नुभयो। त्यसपछि उहाँसँग हामीले सहकारीसँग भने हामीले कसैलाई अन्याय गरेर लखाटेको छैन। उहाँको स्कुल आफ्नै ठाउँमा लगेर चलायो, अहिले पनि स्कुल चलिरहेछ, यहाँ 29मा छ। जुन भद्रघले आमाले चलाइराख्नु भएको त्यो स्कुल 29मा चलिरहेछ।
ए
अहिले हाम्रो सुमन लामा भन्ने हाम्रो यहाँ साथीभाइले हेरेका छन् त्यहाँ सबै हामीले सबै उहाँहरूलाई, उहाँको पनि यहाँको किताबहरू थिए, सबै उहाँहरूलाई हाम्रो नगरपालिकाले सो सम्मान इज्जतको साथ उहाँलाई आफ्नो घर पुऱ्याइदिएछ।
घर पुऱ्याइदियो।
हामीले कुनै यस्तो
अहिले नाम पनि भद्रघले स्पोर्ट्स पार्कै छ उहाँहरूकै नाममा।
हजुर हामीले आमाकै नाममा मेयर साहबसँग सल्लाह गरेर मेयर साहबले नि आमाकै नाममा यो चाहिँ पार्क खोल्यौँ भन्ने सल्लाह हो चाहिँ हामीले चाहिँ नि ठिक छ यो भद्रघले स्पोर्ट्स पार्क भनेर यो चाहिँ आमाकै नाममा हामीले पार्क बनाउनु चाहिँ नि हामी लागिरहेको छौँ।
मेयरको रूपमा आइसकेपछि यिनले भत्काए मात्रै है, बनाउन चाहिँ जानेनन् भन्ने जस्ता ट्याग पनि लागेको थियो नि, के भन्नुहुन्छ?
अब यो राजनीतिक कुरा हो, अब यो राजनीतिक कुरा धेरै नसोध्नु।
हजुर, होइन, मेयरको रूपमा उहाँ त स्वतन्त्र पनि हो, मेयर हो नि।
हजुर होइन, अब त्यो मेयर त तपाईँको चाहिँ अब हेर्दा उसले राम्रै गरेको नि, सरसफाइ छ होइन। हेर्दाखेरि हामीले देख्दाखेरि अब यस्ता यस्ता पार्कलाई चाहिँ तपाईँको चाहिँ के अरे भोलि पार्कमा परिणत गऱ्यो भने त राम्रै हुन्छ नि त, होइन र?
हजुर,
अब उनको चाहिँ के अरे अब त्यो राजनीतिक कुरा चाहिँ नगरौँ होइन, मान्छेको आफ्नो अब विकासको कुरा त राम्रै छ।
विकासका कुरा गरौँ, सुझाव त होला नि सरको केही?
अब सुझाव त अब यस्तो गर्दै जाउन् होइन, यस्तो गर्दै जाउन् राउन्। अब मान्छेले खोजेको, नेपाली जनताले खोजेको जस्तो भएपछि त कसैले बोल्नै पर्दैन नि, पर्छ र?
हजुर,
तपाईँको किन भन्दाखेरि तपाईँले चाहिँ अब पहिलालाई र अहिलेलाई हेर्दा काठमाडौँ त सफा छ नि, त्यो तपाईँलाई पनि थाहा नि छ छैन होइन?
हो
हो, यस्तै कार्यक्रम गर्दै गयो भने त तपाईँले कसैलाई कसैको विरोध गर्न नि परेन, कसैको समर्थन गर्न नि पर्दैन क्या, आफै आफै बोल्छ नि होइन र?
हो हो। अहिले घर त यहाँहरूले मजाले डोजर लगाउनु भयो होइन, स्पोर्ट्स पार्क चाहिँ अब निर्माणको कार्य कतिको छिटो हुन्छ होला त? ठेकेदार भने जस्तो पर्यो कि परेन कि हो?
होइन, त्यसैको लागि तपाईँले देख्नुभएको छैन, अस्ति हामीले भर्खरै हप्ता दिन अगाडि हामीले शिलान्यास गरेँ। अब यो हाम्रो काम एकदमै यसलाई चाहिँ किनभने लेभल मिलाउनु पऱ्यो, त्यो सबै गर्नको लागि यो हाम्रो एकदमै पहिला जस्तो त्यो हुँदैन क्या अहिले। अहिले सबै जेनेरेसन सब फरक भइसक्यो।
तपाईँहरूले यहाँ लगानी चाहिँ कति 1 करोड 88 लाख कति
हाम्रो 2 करोड चान्चुनमा 2 करोड टेन्डर गराएर 1 करोड 88 लाखमा चाहिँ उहाँले टेन्डर बिट गर्नुभयो। अब पहिला जस्तो तपाईँले हेर्नु, यहाँ बाटोहरू हेर्नुहोस्, ठेक्का लिन्छ, ठेक्का लिएपछि वर्षौँ त्यो हामी भक्तपुरकै बाटो धेरै त भक्तपुर जाँदाखेरि हेर्नु उता त्यहाँदेखि माथि ठेक्का लियो, त्यहाँ त पैसा लियो, वर्षौँसम्म त्यहाँ कामै हुँदैन।
हो?
अब त्यस्तो हुँदैन, हामी आफै जनप्रति बसेर ठेकदारलाई राखेर हामी आफै खटेर यसलाई चाहिँ नि 1 वर्षको अघि हो, हामी 1 वर्षभन्दा नै अगाडि नै सघाउने उसमा लागिरहेको छौँ।
हजुर हजुर, यहाँको आफ्नै पनि दोस्रो कार्यकाल हो। यद्यपि पछिल्लो दोस्रो कार्यकालमा जसरी काठमाडौँ महानगरपालिका मेयर बालेन शाहदेखि सतीश तण्डुकारहरूको यो सहकार्यले धेरै अतिक्रमित जग्गाहरू फिर्ता ल्याउनु भयो तपाईँहरू।
धेरै अझ ल्याउन पनि बाँकी छ, अझ हामी उसमा गइरहेछौँ, हामी प्रक्रियामा गइरहेछौँ, अझ पनि ल्याउन बाँकी छ।
हजुर।
र जहाँ जहाँ हामीले यस्तो खाली जग्गालाई त्यो ठाउँमा हामी चाहिँ नि सबै ठाउँमा पार्कै बनाउनेछौँ। खाली जग्गा हामी चाहिँ नि अझ बाँकी छ, धेरै बाँकी छ, अझ ल्याउनु बाँकी।
यी नजिकै यतै 100 मिटर आसपास पनि भिआइपीहरू जसले चाहिँ राज्यको उच्च पदस्थ व्यक्तित्व भएर पनि होइन व्यवहार सम्हालिसके, शासन गरे, उनीहरूले पनि मिचेको भन्ने सुनिन्छ।
मिचेको छ, मिचेको छ, 100% मिचेकै छ।
ठ्याक्कै भनिदिनुहोस् त कसले मिच्यो?
हाम्रो अहिले उहाँ जेलमा पनि हुनुहुन्छ, मलाई नाम चाहिँ ठ्याक्कै भएन। हाम्रो पहिला प्रमुख के अरे हाम्रो प्रदेश प्रमुख
प्रदेश प्रमुख फलानु, नाम नलिउँ, फलानु।
होइन, नाम मलाई नाम अलिकति कन्फ्युज भएन, उहाँको पनि जान्छ उहाँलाई होइन हामीले हजुर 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 राइस अर्याल हो।
मैले सुनेअनुसार राजेश ऐराज। हजुर
अनि उहाँकोमा जाँदाखेरि चाहिँ हामी डोजर पनि ठिक गरेको थियौँ।
हजुर।
उहाँले चाहिँ अब कस्तो भने अलिकति हामीलाई दुःख लाग्दो कुरा के छ भने स्टे अर्डर ल्याइदिन्छ क्या।
ए
अब कानुनभन्दा हामी माथि जान नपाउने, फेरि कानुन फेरि उहाँहरूले मिचिरहेछ, फेरि कानुन जसले मिच्छ उसले नै फेरि स्टे अर्डर ल्याइरहेछ क्या।
तपाईँहरू
यहाँ चाहिँ दुःख लाग्दो क्या।
राजेश ऐराज पूर्व प्रमुख जो हुनुहुन्छ, प्रदेश प्रमुख मध्य प्रदेशको, उहाँको घरमा डोजर चलाउन तपाईँहरूले स्टार्ट गरिसक्नु भयो नि त?
स्टार्ट गरे पनि हामी सबै राजा पाण्डे मेयर साहब सबैसँग हामी सल्लाह गरेर वडा अध्यक्षसँग हामी सब सल्लाह गरेर हामी डोजर ल्याइसकेको थियौँ। उहाँले स्टे अर्डर ल्याएर वडामा आउनुभयो।
हजुर
एउटा दुःख लाग्दो कुरा क्या, जसले मिचिरहेछ, जसले राज्यको सम्पत्ति मिचिरहेछ त्यो हामीले यकिन गरेर हामीले सबै नापीबाट ल्याएर सबैबाट यकिन गरेर हामीले भट्काउने समयमा चाहिँ नि स्टे अर्डर ल्याइदियो क्या।
हजुर
त्यो चाहिँ नि साह्रै दुःख लाग्दो कुरा हो। त्यो चाहिँ
हजुर। भनेपछि उहाँ मात्रै त होइन, यहाँ त अरू नेता सेताको पनि कुरा सुनिएको छ।
छ छ छ यहाँ ठुल्ठुलो बिल्डिङ छ, ठुल्ठुलो बिल्डिङ।
हान्नु त हान्नुभयो, कतिपय ठाउँमा कोट्याउनु पनि भयो।
अनि हामी प्रक्रियामा छु अहिले पनि, हामी चुप लाएर बस्नेवाला छैन।
हजुर।
उहाँले स्टे अर्डर ल्याउनु भयो, कसरी ल्याउनु भयो त्यो हामी जानेनौँ। हामी पनि कानुनको पालना गर्छौँ र हामी फेरि कुन कानुनमा टेकेर हो, कहाँबाट जानुपर्ने हो, कुन ठाउँमा जानुपर्ने हो, त्यो ठाउँमा टेकेर हामी चाहिँ जसले यस्तो यो सार्वजनिक जग्गा मिचिरहेछ त्यो चाहिँ नि हामी हान्छौँ।
नापी मालपोतकै पनि कतिपय हाकिम भएर बसेकाहरूले पनि मिचेको हामीले सुनेका छौँ। तपाईँ आफैले पनि डोजर चलाएको हुनुहुन्थ्यो, तर फेरि कम्पाउन्ड लायो भन्ने हल्ला छ त।
हो, उहाँले फेरि पनि कम्बल लाउनु भएको छ। फेरि हामीले सचिवज्यूलाई मैले हिजो पनि मैले भनेको छु, अहिले म काबा अध्यक्ष पनि हो, दाइ बाहिर जानुभएको छ। मैले अध्यक्षज्यूलाई स्पष्ट के भन्छु भने फेरि एकचोटि नापीमा पठाउनुहोस्, त्यसपछि सब त्यहाँ चाहिँ नि हाम्रो मिडिया सिडिया सबै लगाएर उहाँ चाहिँ नि नापीको हाकिमै हुनुहुन्छ।
हजुर।
उहाँ चाहिँ नि पहिला हाम्रो यही मालपोतको नापीको हाकिम हुनुहुन्छ। उहाँले फेरि हामीले जुन भट्काइ फेरि उहाँ अगाडि आउनुहुन्छ, उहाँले पनि स्टे अर्डर लिएर आउनुभयो। मैले नि साह्रै दुःख लाग्दो कुरा क्या, जो एउटा नापीको हाकिम हो, उहाँले जो नापीको हाकिम आफै हुँदा हुँदा पनि मिचिरहेको छ। हेर्नु, यहीँ छ, यहीँ तल छ, यहीँ छेउमै छ। हामीले भट्कायौँ भने भट्काएर उहाँको यति समय हजुर तपाईँको चिन्ह भनेर गर्दाखेरि उहाँ फेरि हामीसँग बाजेर गएर फेरि उहाँले चाहिँ नि यहाँ त डाइरेक्ट नलिकन हेटौँडाबाट पत्र ल्याउनु भयो।
ए
स्टे अर्डर यहाँबाट नलिकन उहाँले चाहिँ नि हेटौँडा मार्फत हुलाक मार्फत हामीलाई स्टे अर्डर ल्याइदियो।
एकदमै हुन्छ, महत्त्वपूर्ण समय दिनु। अन्त्यमा कस्तो बन्दैछ यो ठाउँ अलिकति बताइदिनु।
यो एकदमै राम्रो, सबै युवादेखि लिएर लक्षित गरेर बुढा लक्षित गरेर हामी सम्पूर्ण यहाँ हाम्रो 10 मात्र नभइकन हाम्रो यहाँ सँगै जोडेको 29 छन्, 29 वडादेखि लिएर सबै सम्पूर्ण मानव यहाँ आउने, खेल्ने, बस्ने, भनौँ न 32 वडाको गेम हुँदाखेरि, कुनै महानगरको गेम हुँदाखेरि चाहिँ नि यो ठाउँमा आएर हामीले चाहिँ नि खेल्न एकदम रमाइलो गर्न उपयुक्त हामीले चाहिँ नि त्यो हिसाबले त्यो पार्क बन्नेछ।
उपयुक्त।